ल
Wait, wait, wait. Why? Why? Just now that putting.
ल भित्र दामी छ। ओ सरी। ल
बाट ल्याएको आज हामीले एकदम रमाइलो माने, खुसी लाग्यो, नयाँ देखेछन् उनीहरूले। यो पढाइ खास चाहिँ अब पढाइको उसमा आएको थियो।
खास
अब बहुभाषा भन्दाखेरि बहुभाषा चाहिँ कस्तो त म्याम भनेर सोद्धाखेरि अब जस्तै विभिन्न जात जातिका भाषा भाषीहरू बोल्ने मानिसहरूले चाहिँ
हजुर भाषा विद्यार्थी भाइ बहिनीहरू निकै मैले पहिलोचोटि देखेँ विद्यार्थीहरू आएर चाहिँ यहाँ चाहिँ नि अवलोकन गरेको, अध्ययन गरेको होइन।
हजुर।
यो खानेकुरा आज यो तपाईँले सौजन्य गर्नुभएको हो कि अथवा कोही कसैले पठाउनु भएको?
हजुर, मैले
तपाईँ आफैले?
नै गरेको। अनि चिसो चाहिँ गायत्री दिदीले लगिदिनु है।
ए गायत्री थियो। ल सम्पूर्ण दर्शक महानुभाव, यति बेला बहुभाषिक पाठशालामा यति बेला धरान 15बाट चाहिँ विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ। थुप्रै विद्यार्थी भाइ बहिनी। स्कुलको नाम? ल जाउँ मास्तिर। ल सम्पूर्ण दर्शक यति बेला बहुभाषिक पाठशालामा अवलोकनको लागि यति बेला विद्यार्थी भाइ बहिनीहरू आइपुग्नु भएको छ। ल दर्शक भाइ यति बेला हाम्रो तारा दिदी दुवै हातमा टन्न खानेकुरा लिएर आउनुभएको छ। विशेष गरेर चाहिँ यहाँको ड्रेनको फर्म सेटिङ गर्ने काम खोलेर फर्म सेटिङ गर्ने काम भइरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूको लागि खाजा लिएर आउनु भएको छ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला बहुभाषिक पाठशालामा विद्यार्थीहरू हामी छिर्दै गरेको देखिरहेका छौँ भनेदेखि विद्यार्थीहरू निकै उत्सुकताका साथ निकै खुसी मुद्रामा विद्यार्थीहरूलाई हामी देख्दैछौँ। श्रम संस्कृति पार्कलाई पनि पछिल्लो समय विद्यार्थीहरूको एउटा अध्ययन अवलोकन गर्ने ठाउँ बनेको थियो भने अहिले पछिल्लो समय यो पनि बनेको छ। ल साथीहरू, ल स्कुले विद्यार्थीहरू यति बेला यो बहुभाषिक पाठशालामा यति बेला आइपुग्नु भएको छ। दर्शकवृन्द, यति बेला लगभग अब भने चाहिँ फर्म सेटिङ गरेर यो जुन पिसिसी गरिएको ठाउँ छ त्यो यहाँ चाहिँ सकिसकिएको छ भने जहाँ चाहिँ तल्लो भागमा चाहिँ पिसिसी गर्ने ठाउँ छ त्यो पिसिसी गर्ने ठाउँमा पनि यति बेला उहाँहरूले ढलाइ गर्नको लागि चाहिँ नि यसरी फर्म सेटिङ गरेर अगाडि बढिराख्नु भएको छ। ल यति बेला विद्यार्थी भाइ बहिनीहरूलाई भित्र अवलोकन गराउनको लागि चाहिँ नि
Wait, just now that putting.
ल भित्र यति बेला हामी छौँ। ओहो ल बडो गजबको ठाउँ रहेछ।
यो चाहिँ एउटा मेयर साहबलाई मान्नुपर्छ है, एउटा निशानी छोडेर जानुभयो उहाँले होइन, यस्तो बनाइदिनु भयो नि त हामीलाई आनन्द लाग्यो मलाई।
आहा ओहो हो है, ओहो हो ल बडो गजबको भित्र छौँ यति बेला हामी।
हाम्रो स्कुलका विद्यार्थी कुन स्कुलको सर?
Dharan scholars academy.
Dharan 15बाट होइन सर?
ज्यू, वडा कार्यालय छेउमा।
ल त्यसो भए यति बेला
पछि आज नजिक हेर्नु पाउनु।
विद्यार्थी भाइ बहिनीहरूलाई यति बेला यो अनुगमन अवलोकन भनौँ होइन, अनुगमन भन्नुपर्दा पनि आउनको लागि यति बेला ल्याउनु भएको छ। एक एक गरेर छिराउँदै हुनुहुन्छ उहाँहरूले। ल कस्तो छ नानीहरू? आहा, ल ल विद्यार्थी भाइ बहिनीहरूले यति बेला घुमी घुमी हेर्दै हुनुहुन्छ। बडो अचम्मको घर छ होइन? ल ल एक एक गरेर
ए कम ए गो प्लिज गो।
ल ल ल ल
Very
एक एक गरेर यति बेला उहाँहरूले लाइन लगाएर चाहिँ नि भित्रको जति पनि सामग्रीहरू सामानहरू बिग्रन सक्छ भनेर वान बाई वान गरेर चाहिँ उहाँहरूले यति बेला विद्यार्थीहरूलाई छिराउने काम गरिराख्नु भएको छ भित्रको अवलोकन गराउनको लागि। हो ल गजब। ल ल पङ्खा पनि चलिसकेको छ भने यहाँ एसी पनि छ। ल ओहो गजब छ, राम्रो छ नानी? हो कस्तो लाग्यो? गुड छ? ल
फेरि आउँछ
ल पालै पालो छ, पालै पालो छ। यति बेला उहाँहरू लाइन लागिराख्नु भएको छ। पालै पालो रूपमा चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ नि यति बेला छिराएर यो गोलो घरको भित्री इनसाइड कस्तो छ भनेर यति बेला घुमाउँदै हुनुहुन्छ। छोडिदिनु भए हुन्छ, एकचोटि छिरो सबै
मिस मिस
छिर्दा हुन्छ, एकचोटि भित्र सबैजनाले यसो हेर्नुहुन्छ। ल दामी छ। ल ल
हजुरको क्यामेरा साह्रै राम्रो बनाएको छ, मेरो त राम्रो आएन फेरि।
ल यति बेला सर म्यामहरूले विद्यार्थीलाई निकै मजाले कन्ट्रोल गरेर यो गोलो घरको भित्रीपट्टिको भागलाई चाहिँ अवलोकन गरिराख्नु भएको छ। ल हामी बाहिर पनि मजाले देख्न सक्ने रहेछौँ, किनभने बाहिरको सुन्दरता फाल्टै छ। बाहिरको सुन्दरता हामी देख्न सक्छौँ। ओहो विद्यार्थीहरू बडो छक्क परेर हेरिराख्नु भएको छ, अचम्म मानिराख्नु भएको छ। यो पहिलोचोटि आएर हेर्दै हुनुहुन्छ उहाँहरू, अचम्म मानिराख्नु भएको छ। ओहो अचम्मको छ। कस्तो छ नानीहरू? दामी छ? ओ सरी। ल ल ल ल बच्चाहरू रमाइराखेका छन् होइन म्याम?
हजुर हजुर, रमाइरहेका छन्। स्कुलबाट ल्याएको आज हामीले एकदम रमाइलो माने, खुसी लाग्यो, नयाँ देखेछन् उनीहरूले यो पढाइ।
खास
खास चाहिँ अब पढाइको उसमा आएको थियो। अब बहुभाषा भन्दाखेरि बहुभाषा चाहिँ कस्तो त म्याम भनेर सोद्धाखेरि अब जस्तै विभिन्न जात जातिका भाषा भाषीहरू बोल्ने मानिसहरूले चाहिँ आफ्नै आफ्नै कल्चर हुन्छ नि त।
हजुर भाषा हजुर हजुर
अनि हो त्यसकै बारेमा त्यसो पढाइ हुँदै गर्दाखेरि हाम्रो यहाँ धरानमा पनि मेयर साहबले बनाउनु भएको छ भन्दा कहाँ छ म्याम, कहाँ छ भने होइन।
हजुर
अनि त्यस पछाडि लु हिँड न त भनेर अनि आज घुमाउन ल्याएको हामीले एकदम रमाइराखेका छन्, रमाइलो।
हजुर। कुन कुन ठाउँ बच्चाहरूलाई चाहिँ अवलोकन गर्न लगिराख्नु?
हामीले माथिको मेयर साहबको अर्को पार्क पनि लग्यौँ, अनि त्यहाँ लगेर अनि अब यहाँ पनि ल्याएर अब विद्यालय।
हजुर, यहाँ ल्याउनुहुन्छ।
हजुर,
बच्चाहरू कहाँ चाहिँ बढी उत्साहित छन्, खुसी छन्?
उनीहरूलाई माथि चाहिँ अलिक धेरै मान्छेको ग्यादर भएकोले गर्दा होला उनीहरूलाई अलिक माथि भन्दा यहाँ चाहिँ उनीहरू अलिक धेरै रमाए।
रमाए होइन?
हजुर
अध्ययन सँगसँगै अवलोकन है।
हजुर, अवलोकन। हजुर, त्यसैको सिलसिलामा हामी धरान स्कलर्स एकाडेमी धरान 15बाट नानीहरूलाई कक्षा 6 र 7 का विद्यार्थीलाई अब शैक्षिक अवलोकनको उसमा चाहिँ लिएर आएको।
हजुर हजुर।
अब धेरै टाढा त हामी लान सक्दैनौँ होइन।
कहाँबाट?
यहीँ धरान 15 धरान स्कलर्स एकाडेमी।
15 स्कुलको नाम? ओ, हजुरको शुभ नाम?
मेरो भीमा सुवेदी भट्टराई। हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। हस् दर्शक महानुभाव, यति बेला हामी यो बहुभाषिक पाठशालामा छौँ र बच्चाहरू एकदमै धेरै रमाइरहेका छन् होइन। यो ठाउँमा आइसकेपछि बडो उहाँहरूको चाहिँ यो बडी ल्याङ्ग्वेज हुन्छ नि, उहाँहरूको चाहिँ नि मुखरबिन्दुमा एकदमै खुसी हामीले देखिरहेका छौँ। यो भित्रको दृश्य देखायौँ, अझ माथि पनि छ दर्शक महानुभाव, तर माथि हामीलाई दिएको छैन। भित्र यति मात्रै हामीलाई चाहिँ छिर्न दिएको अवस्था छ दर्शक महानुभाव। भने विद्यार्थी भाइ बहिनीहरू निकै खुसीले रमाइरहेका पनि हामी देख्न सक्छौँ। ओहो, ल एकदमै धेरै विद्यार्थीहरू रमाइराख्नु भएको छ। ल दर्शकबिन, मेयर हर्क साम्पाङ आइसकेपछि पछिल्लो समय चाहिँ छुट्टै त्यस्ता एउटा संरचनाहरू बनिरहेका छन्। विद्यार्थीहरूको लागि चाहिँ नि यो अध्ययन गर्ने ठाउँ बनेको छ, अवलोकन गर्ने ठाउँ बनेको छ। त्यो एउटा उदाहरणको लागि हामी यो बहुभाषिक पाठशालालाई पनि लिन सक्छौँ भनेदेखि श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्कमा धरानभन्दा विभिन्न ठाउँबाट चाहिँ बाहिरबाट पनि विद्यार्थीहरू, विभिन्न समूहहरू, सङ्घ संस्थाहरू होइन लगायत धेरै स्कुलका क्याम्पसका विद्यार्थीहरू आएर चाहिँ एउटा अवलोकन गर्ने एउटा थलो बनेको छ। पक्कै पनि तपाईँहरूलाई थाहा छ, कतिपय बाहिरबाट अवलोकन गर्नको लागि आउनुभएको छ धरानको श्रम संस्कृति पार्क। र पछिल्लो समय यो पनि बनेको छ है। मैले पहिलोचोटि देखेँ विद्यार्थीहरू आएर चाहिँ यहाँ चाहिँ नि अवलोकन गरेको, अध्ययन गरेको होइन। विद्यार्थीहरूमा एकदमै हुन्छ नि खुसी पनि धेरै देखेँ। यो हेर्दाखेरि आफैमा पनि एकदमै विद्यार्थीहरू जो कोही ठुलो रमाउने ठुलो व्यक्तिहरू, ठुलो मान्छेहरू पनि रमाउन सक्ने खालको एउटा त्यस्तो एउटा संरचना बनेको छ। विद्यार्थीहरू यहाँबाट चाहिँ अहिलेलाई भने चाहिँ यो अवलोकन गरेर यहाँबाट चाहिँ बाहिरिँदै हुनुहुन्छ दर्शक महानुभाव। कस्तो लाग्यो नानीहरूलाई? राम्रो लाग्यो? रमाइलो लाग्यो है? ओहो, बडो अचम्मको गोलो घर बनिएको रहेछ।
घरमा घुम्न आएका छौँ, धेरै रमाइलो लाग्यो, तर टाइम के भयो, टाइम चाहिँ छोटो भयो।
टाइम थोरै भयो। ओहो, ल धेरै समय बस्न चाहन्थ्यौँ तर पनि
हस्, यस।
ल साथीहरू यति बेला उहाँहरू यो बहुभाषिक पाठशाला अवलोकन गरेर यति बेला फर्कँदै हुनुहुन्छ भने यो संरचना जसरी यहाँ अहिले निर्माण गरिराख्नु भएको छ, उहाँहरूलाई खाजा व्यवस्थापन गर्नको लागि हाम्रो तारा दिदी यहाँ आइपुग्नु भएको छ। जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ खाजाको व्यवस्थापन गर्नुभएको रहेछ। ल हाम्रो दिदी तारा दिदीले, ओहो कस्तो गजबको मिठो। ल आकाश पनि गर्जिँदैछ होइन?
ल साथी, ल बलबहादुर खोइ तपाईँ खोइ खानुभयो त?
पेट पनि फुल्लिँदैछ अब, अगाडि चाउरी चाउरी पर्दै थियो। म त खाइसकेँ।
ए हो र?
हजुर हजुर।
तेरिको कसले फोन गर्यो? हेलो, अह म यसो घरतिरै छु हजुर।
दाइ खानु
ए ए ए ए अहिले सर? ए म
दिपेश पानी
ए मेरो साहब अहिले घरमै के अरे नगरमै हुनुहुन्छ?
खान्छ
ए ए ए मेरो साहब पनि जाँदै हुनुहुन्छ नि होइन?
भाइ चल
ए ल ल ल ल ल ल।
दाजु आउनुहोस् न।
तल यसमा
साबुन फ्याक्ट्रीमा मेसिन आयो अरे होइन? त्यो साबुन फ्याक्ट्रीको मेसिन। ओहो म त नभ्याउला जस्तो भयो त। के गर्
हजुर
यो खानेकुरा आज यो तपाईँले सौजन्य गर्नुभएको हो कि अथवा कोही कसैले पठाउनु भएको?
हजुर, मैले
तपाईँ आफैले?
नै गरेको। अनि चिसो चाहिँ गायत्री दिदीले लगिदिनु है भन्नुभएको छ।
ए गायत्री दिदीले चिसो उहाँले यो खानेकुरा चाहिँ खाजा चाहिँ आज यहाँ जति पनि काम गरिराख्नुहुन्छ उहाँहरूको लागि तपाईँले नै सोधी खोजी गरेर बुझेरै ल्याउनु भएको कि अथवा बुझेरै है?
हजुर मैले, हजुर मैले बुझेरै भाइसँग बुझेरै लिएर गएको।
ओहो ल हेर्नुहोस् है, हाम्रो तारा दिदी धरान 16 प्रत्येक
अनि यसो अब यत्रो दुःख गरिराख्नु भएको छ दिदी दाजुभाइहरू होइन, त्यही भएर खाजा चाहिँ
ओहो स्वस्फूर्त रूपमा ल्याउनु भएको यो कसैको करकाप छैन यसमा,
हाँसी खुसी आफै आफ्नो दाजुभाइहरू होइन, कति कस्तो कस्तो उ गरेर त आइयो भने होइन, एउटा भोक मेटाउने होइन दाजुभाइहरू।
इच्छाले। हो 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 त। तपाईँलाई एकदमै
कस्तो भयो के भयो अब दाजुभाइहरू नै भन्नुहुन्छ होइन।
बिग स्यालुट छ दिदी, तपाईँको मनलाई तपाईँलाई यहाँ दिनु त धेरै नै भएको छ, तपाईँको मनप्रति चाहिँ एकदमै स्यालुट गर्न म चाहन्छु मिडियाकर्मीको तर्फबाट है।
हजुर धन्यवाद।
Thank you so much.
हिजो अब काम गरेकोले ज्यान दुखिरहेको छ है, अब भोलि फेरि अब सेकेन्ड गर्नुपर्छ अनि ठिक्क होला जस्तो छ।
यहाँ पानी दिनु न, पानी दिनु, त्यो यता हतार।
Thank you so much, धेरै धेरै धन्यवाद। ल सबैलाई छुट्यौँ ल, एकै छ अहिले एकछिन।
ल ल